अनादि निधनो देव शङ्ख चक्र गदाधर अक्षय पुण्डरीकाक्ष पितृमोक्षप्रदो भव। हामी दमक स्थित दिवंगत हरिप्रसाद थापा मामाको गृह परिसरमा उपस्थित छौँ।
मामाका सुपुत्रहरू होमबहादुर थापा, मनोज थापा, बलबहादुर थापा, बुद्धिनन्द थापा र गोविन्द थापा का साथै छोरीहरू र बुहारीहरू।
यो शोक सहन गर्दै वैदिक परम्परा अनुसार शोक कर्ममा संलग्न हुनुहुन्छ। समाजका लागि योगदान पुर्याएर दिवंगत हुनुभएको उहाँको आत्माले चिर शान्ति पाओस् पूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ र शोकमा पर्नुभएको सम्पूर्ण आफन्तजनहरूमा शोक सहन गर्ने शक्ति प्राप्त होस् भन्ने कामना गर्दछौँ। यहाँले देखिराख्नु भएको यी तमाम श्रद्धाञ्जली पत्रहरूले मामाले जीवनकालमा निर्वाह गर्नुभएको जिम्मेवारी छर्लङ्गी आएको छ, प्रष्ट आएको छ। यो दुःखद क्षणमा अथवा यो कर्ममा भइरहेको उपस्थितिले पनि मामाको समाजप्रतिको समर्पणलाई दर्शाएको छ। हामी यो शोकको घडीमा आइरहँदा हामी पनि समाजका प्रगतिमा समर्पित हुन सकौँ, हामी यो कामना गर्दछौँ। मामाका पुत्रहरू, आदरणीय दाईहरू यो शोक सहन गर्दै वैदिक परम्परा अनुसार शोक कर्ममा संलग्न हुनुहुन्छ। हाम्रा अग्रजलाई, हाम्रा मातापितालाई गुमाउनु प्राकृतिक नियम हुन्छ। सृष्टिको नियम अनुसार मानिस जन्मेपछि मर्नु पर्दछ भनिन्छ। जन्मदै मृत्यु कसरी आत्मसात गर्ने भन्ने भावीले लेखिदिएको ठानिन्छ अथवा एउटा जनविश्वास छ, जन्मदै आफ्नो भाग्य लेखेर आएको हुन्छ अथवा जन्मदा जे पाइएको छ जीवन त्यही भोगेर गइन्छ भनिन्छ। तर हामीले भाग्यमा विश्वास गर्नुभन्दा पनि कर्ममा विश्वास गर्नुपर्दछ। जीवनलाई सार्थक बनाउनु पर्दछ। जीवन सार्थक त्यतिखेर हुन्छ जतिखेर हामी हाम्रा सामाजिक जिम्मेवारी, हाम्रो अभिभावकीय जिम्मेवारी, हाम्रो पारिवारिक जिम्मेवारी वहन गर्न सक्छौँ र त्यो मृत्युलाई सहज र शाश्वत मान्नुपर्छ जुन मृत्यु प्राकृतिक रूपले बाँच्न पर्ने समय बाँचेर, गर्न पर्ने कर्म गरेर अन्त भएको जीवन अथवा निधन भएको शरीर वास्तवमै स्वर्ग जान योग्य, देवलोक बस्न योग्य ठानिन्छ। आदरणीय मामा पुरा आयु जिएर जीवन समाजका लागि समर्पण गरेर छाड्नु भएको छ, हामीलाई गर्दछौँ।
आमा सानीमा
पर कहाँ पो?
भोक्लाबारी। उहाँ माइजू, कान्छी माइजू, कान्छी माइजू यहाँ कान्छी माइजू तल जुरो पानी कि कहाँ?
कहाँ हुनुहुन्छ ए? दुःखमा भेट भएको छ, शोकमा भेट भएको छ। दुःखमा सुखमा भए पनि अब आफन्तबीच भेटघाट गर्नै पर्छ। हर्षमा सुखका साथ, दर्दमा पीडा र संवेदनाका साथ घाटामा सम्बन्धित भइसकेपछि भेटघाट गर्नुपर्छ। हामी फेरि पनि मामाको आत्मालाई चिर शान्तिको कामना गर्दै यो शोक भेटघाटबाट छुटिन चाहन्छौँ, टुक्रिन चाहन्छौँ।
गर्ने भने आउँछु त्यतिखेर। बस्ने होला नि अलिक दिन।
यसरी हामी यो शोकमा यो दुःखमा भेटघाट गरेर फेर्न लागेका छौँ। अन्तमा मामाको आत्मालाई चिरशान्तिका साथ वैकुण्ठ वास मिलोस् भनी भगवानसँग प्रार्थना गर्दै शोक सन्तप्त परिवारजनमा धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भन्ने कामनासहित गहिरो संवेदना प्रकट गर्दछौँ। धन्यवाद। मामा अलविदा, अलविदा, अलविदा।